आजको दिनलाई गन्ने हो भने अब निर्वाचनको दिन आउन 20 दिन मात्रै बाँकी छन्, होइन? हामी सबैलाई थाहा छ, एउटा विशिष्ट परिस्थितिमा हुन लागेको निर्वाचन हो, होइन? त्यसैले यो अघि पछिका निर्वाचनहरूको जस्तो सहज र सामान्य ढङ्गले यो निर्वाचन हुँदैछ भनेर सोच्ने स्थिति अलिकति त्रुटिपूर्ण होला जस्तो मलाई लाग्छ। त्यसका केही कारणहरू छन्, होइन, तथ्यहरू पनि छन् नि त। मैले अघि नै भनेको जस्तो हामी एकदमै ठुलो उथलपुथलपछि यो चुनाव हुन थाल्यो हो। अब बाहिरबाट हेर्दाखेरि मैले त बारम्बार नेपाली समाजको एउटा मनोविज्ञान नै भन्न रुचाउँछु कि म चाहिँ एकदमै चाँडो बिर्सिने एउटा, असाध्यै धेरै भावनात्मक दोस्रो, र तेस्रो भनेको असाध्यै धेरै, असाध्यै धेरै उत्तेजनात्मक। यो तिनवटा चरित्रको नेपाली समाज छ कि, होइन? असाध्यै धेरै उत्तेजक, असाध्यै धेरै भावनात्मक र एकदमै चाँडो बिर्सिने के। मैले अहिले बाहिरबाट हेर्दाखेरि त यो सर र अस्तिको जेनजी मुभमेन्ट पनि केही भए होइन कि जस्तो लाग्ने खालको कि मान्छेहरूलाई, हामीहरूलाई। त्यो भनेको एउटा समाजको क्यारेक्टर हो, मनोविज्ञान हो जस्तो मलाई लाग्छ। त्यो हिसाबले बाहिरबाट हेर्दाखेरि त्यस्तो देखिए पनि इन्टरनल्ली चाहिँ एकदमै धेरै जटिल परिस्थिति हो, होइन? त्यस अर्थमा चाहिँ यो निर्वाचन सफल हुन सक्यो, शान्तिपूर्ण र निष्पक्ष हुन सक्यो, यसले वास्तविक संवैधानिक मर्म अनुसार, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार एउटा चुनावका राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यास र सिद्धान्त अनुरूप एकदम लोकतान्त्रिक जगमा यो चुनाव सम्पन्न हुन सक्यो भने यसले जुन नेपालको एक उकुस मुकुस परिस्थिति छ नि, अहिलेको एउटा लय बिग्रेको स्थिति छ नि, त्यसलाई एउटा लयमा फर्काउनका लागि योगदान गर्न सक्छ भन्ने लाग्छ। खास गरी त्यो लोकतन्त्रकै लागि पनि यसले खास एक खालको बोनका रूपमा अहिलेको इलेक्सन हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले अबको 20 दिन नेपाली जीवनमा, नेपालीहरूको जीवनका लागि असाध्यै धेरै महत्त्वपूर्ण छ, होइन? चुनाव नचाहने गतिविधिहरू, तत्त्वहरू, इन्ट्रेस्टहरू यो बिचमा असाध्यै धेरै चलखेल गर्नेछन् भन्ने मलाई लाग्छ, होइन? ती अनेक खालका चलखेलहरूलाई निष्काम गर्नु अहिले खास गरी सरकारको र आम नागरिकहरूको कर्तव्य हुन आउँछ भन्ने मलाई लाग्छ, होइन? त्यो भनेको फेरि पनि त्यही हो कि कसले जित्छ, कसले हार्छ भन्ने कुराको प्रधानता नभइकन एटलिस्ट यो चुनाव भयो भने एउटा संसदीय लयमा, एउटा लोकतान्त्रिक लयमा र संवैधानिक लयमा देश, मुलुक फर्किन्छ भन्ने एउटा स्वार्थका कारणले, होइन, त्यो राष्ट्रिय स्वार्थका कारणले पनि यो चुनाव हुनुपर्छ भन्ने लाग्दछ कि मलाई। त्यस कारणले चुनाव हामीले हेऱ्यौँ नि त, यस्तै उथलपुथल भएको बङ्गलादेशमा कस्तो समस्या आइलाग्यो, टाइममा चुनाव हुन सकेन, त्यहाँ अर्का दुर्घटनाहरू भए, दुर्घटनाहरू थपिए, होइन? अब बल्ल हिजो मात्रै चुनाव सम्पन्न भएको छ त्यहाँ, होइन? अनि त्यसो भए हुँदाखेरि नेपालमा पनि अहिले यो चुनावको मुखमा हामी जति दिन नजिकिँदैछौँ, दिनहरू जति धेरै नजिकिँदैछन्, त्यति धेरै, भनौँ न, उकुस मुकुस बढ्दै जानेछ, चुनौतीहरू थपिँदै जानेछन्, चलखेलहरू बढ्दै जानेछन्। केही कमजोर पर्न जाने पक्षहरूका मनोभावनाहरू यो चुनाव भाँडियोस् भन्ने पनि हुनसक्छ। ती मनोभावनाहरूलाई पनि निष्काम गर्नुपर्छ आम नेपाली नागरिकले, होइन?